हिजो राति 2 बजे, 2 गतेको चाहिँ राति 11 बजे, 11 बजेदेखि हामी चाहिँ सुतेको छैनौँ।
11 बजे। कसरी थाहा पाउनुभयो खास?
यो हिजो निकै ठुलो भला आयो, भत्किँदै गर्छ कि यो भग खस्दै गर्छ।
ए।
त्यतिखेर हामी हेर्छौँ क्या, हेर्दाखेरि खस्दै खस्दै गयो। हामी चाहिँ हेर्दाखेरि पहिला चाहिँ यो साइड साइड गयो, साइड साइड गइसकेपछि अब अलिक खतरै हुन्छ कि भनेर हामी चाहिँ सबै यो टोलको, अब यो तल टोलको चाहिँ सबैले चाहिँ हेरेर बसियो। र पछि चाहिँ हेर्दै हेर्दै यो माथिको गयो क्या, माथिको झ्याम्मै खस्यो।
माथिकै खस्यो।
अब तल टालिन्छ भनेर चाहिँ अब मैले वडा अध्यक्षलाई फोन गरेँ। बिचरा अब उहाँहरू सुतिसक्नु भएछ कि है, फोन उठेन, बिहान मलाई फोन गर्नुभएको थियो। र पुलिसमा पनि मैले फोन गरेँ, यहाँ अलि अब जोखिम भइरहेछ, यो पुल खस्यो, अलुमाले चोकदेखि चाहिँ मालीपाटन जाने चाहिँ यो फिर्के पुल खस्यो, यहाँ चाहिँ थुनिरहेछ, अब के छ यसको विकल्प सर भनेको, हुन्छ हुन्छ भन्नुभयो उहाँहरूले। त्यहाँबाट चाहिँ कोही पनि आउनु भएन। अब त यो त के गर्ने, अब यो बाटो हिँड्ने यो सबभन्दा एकदम सर्टकट बाटो यही हो, मालीपाटनबाट चाहिँ यता न्यु रोड जाने होइन, यो पृथ्वी चोक जाने बाटोहरू सबभन्दा सर्टकट बाटो यही हो, एकदम चल्ने बाटो यही हो। यो बाटोलाई कसरी हुन्छ तत्कालभन्दा सबभन्दा अरू काम राखेर भए पनि अरू ठाउँको पुलहरूलाई चाहिँ अरू ठाउँमै होला यस्तो जोखिम पुलहरू कहाँ बाटोहरू अरू ठाउँलाई राखेर भए पनि जुन यो ठाउँको पुललाई चाहिँ सबभन्दा छिटो बनाउनु पर्यो यो पुललाई, किनभने यो पुल एकदमै सर्टकट बाटो हो क्या।
यो पुललाई,
अहिले चाहिँ मान्छेहरूले बेसरी अब भनौँ न, अब मै अब यो अलुमाले चोक जाँदाखेरि तल जिरोबाट घुमेर आउनुपर्छ यहाँ होइन, यस्तो एक डेढ महिना भइसक्यो यो बाटो बन्द छ भने यो फिर्के पुल होइन, यो फिर्के पुल यो जोखिम छ भनेर चाहिँ यो टाँसियो, त्यहाँ टाँसिएको एउटा, यहाँ टाँसिएको एउटा, उतापट्टि विचार चोक भन्छ उहाँ चोकमा होइन, त्यहाँ एउटा र ऊ त्यहाँ घुम्ते एउटा छ।
अब
त्यति भए पनि मान्छेहरू आउँदै गर्छ, किनभने किन आएको भन्दाखेरि उहाँहरू देखि देखि आउनुहुन्छ क्या, किन आउनुभयो भन्दाखेरि एकदम सर्टकट बाटो भएर तै पनि छिर्छ कि भनेर आउनुभयो नि त होइन, त उहाँहरू फर्केर जानुपर्छ फेरि होइन, एकदमै दुःख भइरहेछ उहाँहरूलाई। कहाँ सुत्ने अब यस्तो भइरहेको, यहाँ पानी अहिले अलिक घटेको, नत्र त यहाँ त एकदमै पानी उम्लेर उता झन् त उतापट्टि हाम्रो उतापट्टि त्यहाँ चाहिँ ऊ छ क्या, के भन्छ अरे बाध्य छ, त्यो बाध्यले गर्दा नभयो, नत्र यो सबै गइसक्थ्यो क्या, यो घर सहित गइसक्थ्यो। तर यस्तो अवस्थामा पनि राज्यले तपाईँहरूले के भयो भनेर भन्न आएको छैन क्या है। यो त सबैले मिडियाले हालिरहेछ होइन, यो सामाजिक सञ्जालमा यो एकदमै भाइरलै भइरहेछ होइन, दुनियाँले देखिरहेछ। तर यस्तो अवस्थामा सरकारले अथवा कसैले पनि तपाईँहरूले कुनै अप्ठ्यारो परेछ के भयो कसो हो भनेर यहाँ कोही पनि आउनु भएको छैन क्या है।
यहाँ है।
एकदम जोखिम छ, हामीले जोखिम छ नि त्यहाँ त। सरकारले त के भन्ने खोइ अब गर्ला नि, अब दोष दिने कुरै भएन होइन, सरकारले दोष दिने कुरो हुँदैन, आफैले सम्झेर गर्ने कुरो यो सब होइन हो।
यो प्राकृतिक विपत्ति।
यो अब यहाँ के भइरहेछ भन्ने कुराहरू सबैलाई थाहै छ। यो चाहिँ एकदमै यो कुना काप्चामा भएको घटना होइन नि, यो त एकदमै मेन रोडमा भएको घटना हो यो सबैलाई थाहा छ यो होइन। यस्तो घटना देखिसकेपछि राज्यले चाहिँ आफै आएर चाहिँ के अरे के हो कसो हो भनेर सोधपुछ गरेर साँढे एक्सन लिएर काम गर्ने हो कि हामीले भनिराख्नु पर्ने हो।
चाँडै इनिसिएसन लिँदी हुन्थ्यो भन्ने।
त्यही भएर हामीले भनिराख्नुभन्दा पनि उहाँहरूले चाहिँ आफैले बुझेर यो बाटो भनेको चाहिँ एकदमै सर्टकट बाटो, मालेपाटनबाट चाहिँ उता न्यु रोड पृथ्वी चोक जतै गए पनि एकदम सर्टकट बाटो भएको कारणले गर्दाखेरि अन्त काम राखेर भयो भने यो कामले चाहिँ एकदम छिटोभन्दा छिटो गर्नुपर्ने यो मैले देखेको छु है। प्रदेश सरकारकै अफिसहरू छ यहीँतिर, उहाँले वास्तै गर्दैन,
यहीँ उतापट्टि छ है।
मतलबै छैन। त्यही भएर सरकार भएको र नभएको हामीले कुनै अलिकति फरक पनि भएको छैन क्या। सरकार भएर हामीले के भन्छ ल भन्नुहोस्। झलेन्द्रमान गुरुङ।